त नेपालमै पहिलो पटक नन्दा इन्टरटेनमेन्टले गरिसकेपछि काठमाडौँमा पनि भयो, त्यो चाहिँ दोस्रो रह्यो। पहिलो पटक चाहिँ आमाहरूको लागि छुट्टै प्रतियोगिता, सुन्दरी प्रतियोगिता गरेको थियो, सुपर ममको प्रतियोगिता पनि गरेको थियो, जसको 2075 सालमा सुपर मम आयोजना गरेको थियो नन्दा इन्टरटेनमेन्ट हाउसले। त्यसको एउटा प्रतियोगी म पनि हुँ। नन्दा इन्टरटेनमेन्ट हाउसले यहाँहरू समक्ष यतिको अडियन्सको अगाडि, दर्शकहरूको अगाडि बोल्न सक्षम बनाएको छ मलाई पनि। त्यसको लागि पनि नन्दा इन्टरटेनमेन्ट हाउसलाई धेरै धेरै म आभार व्यक्त गर्न चाहन्छु। धेरै मेहनत गर्दै आज फाइनलसम्म भाइ बहिनीहरू पुग्न सफल भएका छन्। सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु म। फाइनलमा पुग्नु नै ठुलो कुरा हो। आज अन्तिम चरणको प्रतियोगिता रहेको छ। फाइनलमा उहाँहरूको अगाध मेहनतले गर्दाखेरि उहाँहरू आज यहाँसम्म उपस्थित आइपुग्नु भएको छ। त्यसको लागि भाइ बहिनीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यसरी बोल्न योग्य बनाउनु भएको छ। म उहाँ भाइ हुनुहुन्छ तर म उहाँसँग सिक्दैछु। मेरो प्यारो भाइ नन्दा इन्टरटेनमेन्ट हाउसका साथै आजका कार्यक्रमका संयोजक देवेन्द्र शाहीज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
म सभाध्यक्षका लागि आदरणीय व्यक्तित्व थ्रिङ्कर्स नेपालका एउटा ब्यानर पोस्टका व्यक्तित्व, थ्रिङ्कर्स कम्युनिटी रेडियोका न्युज चिफ एवं मिडिया कलेक्सनका प्रबन्धक निर्देशक र मेरो हाम्रा गुरु भन्नुपर्छ आज मैले, हाम्रा आदरणीय गुरु जीवन सुवेदीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। झट्ट विश्वास गर्दैन हजुर, खै वा वा, अरे वा वा त भन्नुहोस् न। झट्ट विश्वास गर्दैन हजुर, गरेपछि तोड्दैन हजुर। झट्ट विश्वास गर्दैन हजुर, गरेपछि तोड्दैन हजुर। सम्बन्ध हो जीवनभरको, ए हेलो ब्युटी, सम्बन्ध हो जीवनभरको, नमरुन्जेल साथ छोड्दैन हजुर, नमरुन्जेल साथ छोड्दैन हजुर। खै त ताली। आहा, धेरै धेरै धन्यवाद दिन चाहन्छु म सभाध्यक्षलाई। यहीँ एकैछिन रोकिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि, म सौभाग्यमानी ठान्दछु। सुदूरपश्चिमले थुप्रै शेर जन्माएका छन्, ती शेरमध्येका एक शेरलाई मैले आज पाएको छु प्रमुख अतिथिको रूपमा। प्रहरी उपरीक्षक ट्राफिक कार्यालय गगनगौडाका आदरणीय व्यक्तित्व श्री वीरेन्द्र भैस्यालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु र म मेरो सभाध्यक्षलाई उहाँलाई सम्मान गरिदिनका लागि र म प्रमुख अतिथिलाई स्टेजमा आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समयका लागि, यो उपस्थितिका लागि। आदरणीय व्यक्तित्व एसपी साहबलाई म सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। म ऋणी सम्झिनेछु म आफूलाई र म यथास्थानमा गएर दुवैजनालाई चाहिँ म आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्दछु दुवैजनालाई यथास्थानमा। विशेष अतिथिलाई जोड्न चाहन्छु, निकै प्रिय व्यक्तित्व हुनुहुन्छ मेरो, निकै साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, माया गर्नुहुन्छ, ममता गर्नुहुन्छ। टास्क टावर, होटल टास्क टावरका प्रबन्धक व्यवस्थापक निर्देशक हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री तीर्थ धामीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। तीर्थ धामीका लागि एकचोटि जोरदार तालीको पनि म आह्वान गर्दछु।
केही कुरा सिकेर जानु होला भन्न चाहन्छु र विशेष उहाँसँग सहकार्य गर्ने अवसर यो दिनुभएको छ मलाई देवेन्द्र सरले, उहाँलाई धेरै धेरै धन्यवाद, आभारी छु उहाँप्रति। र हाम्रो कन्टेस्टेन्ट जति पनि हुनुहुन्छ अनि एकदम ढुक्क भएर पर्फर्म दिनुहोला। र प्रमुख अतिथिज्यू, त्यसै गरी हाम्रो जति पनि हाम्रो निर्णायकज्यू हुनुहुन्छ, सबैलाई स्वागत छ। र उहाँले निष्पक्ष रूपमा हाम्रो निर्णायकहरूले निष्पक्ष रूपमा आफ्नो निर्णय दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। यति भन्दै म यो यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
पोखरा स्टारका विनर हुनुहुन्छ हामी माझ। म काजी गुरुङ भाइलाई म विशेष अतिथिको लागि स्टेजमा आमन्त्रण गर्दछु। काजी गुरुङ भाइ।
मल्टिस्टार भन्न रुचाउँछु। थुप्रै क्षेत्रमा उहाँले आफ्ना कलम चलाउनु भएको छ। साथसाथै मेगा एफएमका प्रबन्धक निर्देशक पनि हुनुहुन्छ। श्री देशभक्त सिंह कुँवरलाई पनि म विशेष अतिथिका लागि स्टेजमा आमन्त्रण गर्दछु। खै त ताली, यी जति पनि आउँदै हुनुहुन्छ दर्शक, उहाँलाई लागि ताली बजाइदिनु पनि म अनुरोध गर्दछु। जेसिआईका कोषाध्यक्ष पनि हुनुहुन्छ, जसले मलाई व्यावसायिक रूपमा पनि सहयोग गर्नुभएको छ। विभिन्न ठाउँ तब्काबाट पनि उहाँले सहयोग साथ दिनुभएको छ। म अनन्त प्रधानलाई स्टेजमा आमन्त्रण गर्दछु विशेष अतिथिका लागि। ऋण गर्न सिकाउनु भएको छ, साथ दिनुभएको छ, मेरो मनभित्र बस्नुहुन्छ। रुल नेपाल स्टुडियोका प्रबन्धक निर्देशक श्री सलमोन रोकाज्यूलाई चाहिँ म यो सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकचोटि सलमोनजीका लागि चाहिँ जोरदार तालीको म आह्वान गर्दछु। तालीको आह्वान गर्दछु। व्यवस्थापक निर्देशक श्री मिलनज्यूलाई, मिलन नेपालीज्यूलाई यो टोकन अफ लभ लिइदिनु, यो सम्मानपत्र लिइदिन हार्दिक अनुरोध गर्दछु। मिडियामा चाहिँ मलाई निकै साथ दिनुभएको छ, जसले मलाई बोल्न सिकाउनु भएको छ। आज म हजारौँ दर्शकमाझ बोल्न सक्ने भएको छु। मलाई विगत याद छ, थुरुरु काम्ने मान्छे आज थरर बोलिराखेको छ। यो श्रेय मेरो गुरुलाई जान्छ, प्रिय प्यारो गुरु र आजका सभा अध्यक्ष पनि हुनुहुन्छ। मिडिया कलेक्सनले यो सहयोग गरेको छ। श्री जीवन सुवेदीज्यूलाई यो सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ए हजुर, बजाइदिनुहोस् न ताली। फेसबुकमा लभ पर्यो, भेट्न जाँदा काली रहेछ। के रहेछ? काली जे पो हुन्थ्यो, काली जे पो हुन्थ्यो, निकै जाली रहेछ। के रहेछ? जाली रहेछ। जाली पनि ठिकै छ, यसो गरम भनेको थिएँ, बोयफ्रेन्ड वाली रहेछ। के रहेछ? बोयफ्रेन्ड वाली रहेछ। कलाकारलाई जोस जागर दिने ताली रहेछ। खै त ताली? म मेरो विवेक भाइलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्दछु। विवेक भाइ निकै स्वरकी धनी, हामीलाई यो गण्डकी स्टारमा उद्घोषण गरेर निकै साथ दिनुभएको छ। आदरणीय व्यक्तित्व जो सुपर मममा फर्स्ट रनर अप हुन सफल श्री सविता सापकोटाज्यूलाई सम्मानपत्र लिइदिनका लागि, ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु सविता दिदीलाई। मायाले गर्दाखेरि आज तपाईँ अगाडि पनि रहेको छु। सधैँ म प्रति साथ सहयोग रहनेछ, माया रहनेछ र मेरो तपाईँप्रति सम्मान रहनेछ भन्ने आशा अपेक्षा पनि म गर्दछु र रहनेछ पनि। अब ढिलो नगरिकन म भाइ काजी भाइलाई म स्टेजमा आमन्त्रण गर्दछु। त्योभन्दा अगाडि म देशभक्त सिंह कुँवर जो मल्टी स्टार हुनुहुन्छ, अभिनय क्षेत्रमा पनि त्यतिकै चर्चित हुनुहुन्छ र लेखनको त कुरै छोडिदिउँ र अलौकिक कवि हुनुहुन्छ, उहाँलाई म विशेष अतिथिका लागि स्टेजमा आमन्त्रण गर्दछु। म यहाँ देख्दैछु युवा व्यवसायी निकै साथ दिनुहुन्छ, निकै माया गर्नुहुन्छ मलाई। उहाँले समय मिलाएर आइदिनु भएको छ, त्यो समयका लागि पनि म सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय व्यक्तित्व लोकेन्द्र चामलिङ अर्थात् राई दाईलाई पनि म विशेष अतिथिका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो कञ्चन थापा दिदी हुनुहुन्छ भने म विशेष अतिथिका लागि कञ्चन थापालाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। दाईलाई म एकैछिन पश्चात बोलाउनेछु। दाईलाई यथास्थानमा आसन ग्रहणका लागि म केश दाईलाई हार्दिक अनुरोध गर्दछु।
घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। हो आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। माया फेवा तलैमा गाउँघरकी कान्छीले पार्यो जालैमा। हो गाउँघरकी कान्छीले पार्यो जालैमा। धेरै धेरै धन्यवाद देवेन्द्र यास्की राजुलाई, विशेष गरी गण्डकी स्टार यो कार्यक्रम सफल पार्न आउनुहुने सम्पूर्ण दर्शक प्रेमी साथीहरूलाई म काजी गुरुङको तर्फबाट नमस्ते। ल।
भर्सटाइल अवार्ड हामी प्रदान गर्दैछौँ। श्री देशभक्त सिंह कुँवर अलौकिक कवि पनि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, मेगा एफएमका प्रबन्धक निर्देशक हुनुहुन्छ। भर्सटाइल अवार्ड ग्रहण गरिदिनका लागि म देशभक्त सिंह कुँवरजीलाई स्टेजमा आमन्त्रण गर्दछु भने प्रदान गरिदिनका लागि आजका प्रमुख अतिथिलाई म पुनः कष्ट गर्न चाहन्छु। खै त ताली। आहा, यो अवार्ड पनि प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म कञ्चन थापा दिदी यदि उपस्थित हुनुभएको छ भने म कञ्चन दिदीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। कञ्चन थापा दिदी,
आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यस कार्यक्रमका सभाध्यक्षज्यू, जीवनमा धेरै कुराहरू हामीले प्राप्तिको लागि लडिरहेका हुन्छौँ। सबैको आफ्नो आफ्नो सपनाहरू हुन्छन्, विपनाहरू हुन्छन् र कल्पनाहरू हुन्छन्। ती सपना, विपना र कल्पनाहरूको एउटा माझमा हामी रुमलिरहेका हुन्छौँ। लाग्छ कहिलेकाहीँ जिन्दगी दुःखै दुःखको खाडलमा फसिरहेको छ, लाग्छ कहिलेकाहीँ जिन्दगी खुसी नै खुसीको सागरहरूमा पौडिरहेको छ। र आज मलाई एकदमै खुसी लागिरहेको छ र यो भर्सटाइल अवार्ड पाउँदाखेरि चाहिँ म यस कार्यक्रमका आयोजक देवेन्द्र एसके भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस संस्थासँग आबद्ध रहनुभएका सम्पूर्ण परिवारहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सुदूरपश्चिमबाट आएर एउटा पोखरामा यतिको धेरै गौरवको काम गर्ने म देवेन्द्र एसके भाइलाई धेरै धेरै बधाई दिन पनि चाहन्छु। र म हाम्रा पुर्खाहरू पनि सुदूरपश्चिमबाट नै आएका हुन् र हामी नेपाली हौँ र नेपाली माटोमा बाँचिरहेका छौँ र नेपाली माटोको लागि हामीले आफ्नो क्षेत्रबाट केही न केही योगदान गर्न सक्यौँ भने हामी राष्ट्रलाई एउटा विकासशीलको बाटोतिर हामी लम्काउन सक्छौँ। र पर्दा पछाडिबाट सहयोग गर्नुहुने सम्पूर्ण र मलाई माया गर्नुहुने र मलाई प्रेरणा हौसला दिनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरी मेरो बुवा मम्मी क्षेत्रबहादुर कुँवर र मम्मी रामदेवी कुँवरलाई पनि म सम्झन चाहन्छु। उहाँहरूको माया ममताले पनि म यो क्षेत्रमा अगाडि बढ्न गइरहेको छु र केही आफ्ना सिर्जनाहरू तपाईँहरूमाझ मैले ल्याइरहेको छु र मेरा सिर्जनाहरू तपाईँहरूले मन पराइदिनु हुनेछ भन्ने पनि म आशा गर्दछु। र केही समयपछि मेरा एल्बमहरू र किताबहरू बजारमा आउँदैछन्, त्यसमा पनि तपाईँहरू सहभागी हुनुहुनेछ र हामी एकअर्कामा भेट हुने एउटा जमर्को पनि मिल्नेछ भन्ने म आशा गर्दछु। र जीवनमा अगाडि बढ्नको लागि तपाईँहरू सबैले र हामी सबैले सङ्घर्षको पाटोलाई अगाडि बढाउनु नै पर्छ। सङ्घर्ष बिना कुनै पनि जीवनमा हामी प्राप्तिहरू हासिल गर्न सक्दैनौँ। त्यो प्राप्तिहरू खोज्नको लागि, रोज्नको लागि र ती प्राप्तिहरूलाई आफूले जित्नको लागि र विजय हासिल गर्नको लागि आफूले आफूलाई एकदमै मेहनत गर्नुपर्ने हुन्छ र परिश्रम गर्नुपर्ने हुनेछ र समर्पण गर्नुपर्ने हुन्छ। र आज यस कार्यक्रममा भाग लिनुहुने विद्यार्थी भाइहरूलाई पनि म शुभकामना दिन चाहन्छु। तपाईँहरूको सपना पुरा होस्, तपाईँहरूले जित्नुहोस् आजको टाइटल। म तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छु र यहाँ भेला हुनुभएका समस्त परिवारहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरा आफ्ना भनाइहरू जुन आजको यो सम्मानबाट चाहिँ राख्न दिनुभएकोमा म परिवारलाई पनि धन्यवाद दिन चाहन्छु, जुन नन्द इन्टरटेनमेन्ट हाउस नेपाल परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। र मलाई अझ यो कला, साहित्य, सङ्गीत, पत्रकारितामा अझ केही गर्ने एउटा हौसला अझ मलाई मिलिरहेको छ र मैले एउटा सुरुवात गरिरहेको छु, मैले सिक्दैछु। मैले अझै तपाईँहरूको माझ अझै धेरै सिर्जनाहरू बजारमा ल्याउने एउटा सपना देखिरहेको छु र अझ मैले धेरै धेरै सिर्जनाहरू तपाईँहरूको माझ पस्किने जमर्को गर्दैछु। र मेरो पछिल्लो समयमा अब आउँदैछ क्या बात चलचित्र, त्यो पनि तपाईँहरूले हेरिदिनु हुनेछ। मेरो एकल सङ्गीत पनि रहेको छ, त्यसको लागि म घनश्याम लामिछानेज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र श्याम शुक्ला फिल्म प्रोडक्सनलाई पनि म धन्यवाद दिन चाहन्छु र धेरै धेरै धन्यवाद। देवेन्द्र एसके भाइ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो यी विचारका लागि। सुखमा साथी हजार हुन्छन्, हो कि होइन? सुखमा साथी हजार हुन्छन्, दुःखमा खोज्नुपर्छ तिनीहरूलाई। दुःखमा ती फरार हुन्छन्। कहाँ हुन्छन्? फरार हुन्छन्। हे भगवान, के बनायो मनुष्य जीवन तिमीले। हे भगवान, के बनायौ मनुष्य जीवन तिमीले? जीवन जिउन एक्लो हुन्छ, मर्दा मलामी हजार हुन्छन्, मर्दा मलामी हजार हुन्छन्। खै त ताली। म जजलाई म एकैछिन पछ्याएर म प्रश्न गर्छु आदरणीय निर्णायक मण्डललाई, तर म विशेष अतिथिलाई जोड्न चाहन्छु जसले साथ दिएको छ, जसमाथि आशा भरोसा थिएन उसले विश्वास दिएको छ। मेरो प्रिय भाइ सधैँ दाइ दाइ भनिराख्छ मलाई, तपाईँसँग काम गर्ने रहर छ पनि भन्छ। म शेरबहादुर छेत्री भाइलाई विशेष अतिथिका लागि स्टेजमा आमन्त्रण गर्दछु। शेरबहादुर छेत्री भाइ जता छौ म स्टेजमा आमन्त्रण गर्दछु, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। शेरबहादुर छेत्री जो पश्चिमाञ्चल डान्स दुईचोटि कम्पिटिसन जित्न सफल भएको छ र कोरियोग्राफर आफैमा पनि एउटा कुशल कोरियोग्राफरको रूपमा पनि रहेको छ र साथै अब चाँडै नै फ्रेन्चाइज बुगी उगीमा पनि हामी उसलाई चाहिँ देख्न सक्छौँ भाइलाई। तर अहिलेलाई भने भाइलाई म स्टेजमा आमन्त्रण गर्दछु। निर्णायक भएर साथ दिनुभएको थियो रश्मि गुरुङलाई म स्टेजमा आमन्त्रण गर्दछु। रश्मि गुरुङ, विशेष अतिथिका लागि म रश्मि गुरुङलाई म स्टेजमा आमन्त्रण गर्दछु।
र आजको यस गण्डकी स्टार सिजन 2 को आयोजक टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो प्रस्तुति राख्न पाएकोमा म आज धेरै नै खुसी भएको छु। सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई, बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई। खबर सुनेपछि त राम्रो लाग्यो, झस्स झस्किए झझल्को बनी आयौ तिमी। अझै मलाई माया गर्छौ रे, मेरो इन्स्टाको फोटो सधैँ हेरिबस्छौ रे, माया गर्छौ रे, तर साथीभाइको सामु मेरो कुरा काट्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे, सम्झिन्छौ रे। बरबराउँछौ रे निन्द्रामा सधैँ तिमी, झस्किएर हो मेरो नाम टोलाउँछौ रे, एक्लै एक्लै रहन्छौ रे, भिडभन्दा बेग्लै बेग्लै। खबर सुनेपछि त राम्रो लाग्यो, झस्स झस्की झझल्को बनी आयौ तिमी। अझै मलाई माया गर्छौ रे, तिम्रो इमेलको पासवर्ड मेरै नामको छ रे, माया गर्छौ रे, सधैँ म हिँडेको बाटो तिमी हेरिबस्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे। सानो नगर नयाँ सानो बिग्रिसक्यो बात, सानो बुझाउ आफ्नो मन, अब हुन्न भेटघाट। सानो नगर नयाँ सानो बिग्रिसक्यो बात, सानो बुझाउ आफ्नो मन, अब हुन्न भेटघाट। सम्झिन्छौ रे अझै पनि उसै गरी तिमी मलाई।
ताली। आहा। यसै गरी बबितालाई पनि म स्टेजमा आमन्त्रण गर्दछु, जसले हामीलाई ब्याक स्टेजमा चाहिँ सपोर्ट सहयोग गर्नुभएको छ। उहाँलाई पनि टोकन अफ लभ दिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रदान गरिदिनु हुन म यता अगाडि आउनुहोस् न, फोटो खिच्न मिल्छ, भोलि फोटो पनि देखाउनु पऱ्यो, विभिन्न कुराहरू हुन्छ है। त्यो क्यामेरा खिचिराखेको छ, क्यामेराम्यान भाइहरू हुनुहुन्छ है। यसै गरी म
यो विक्रमसिंहको मान्छेहरूको चिता जलाउन तँ जस्तो पागल कुकुरको बसमा छैन। ठन्डा गर तेरो दिमागलाई। तैँले त एउटा बलिरहेको आगोमा हात हालेको छस्। अब म तेरो यस्तो चिता जलाउँछु कि तेरो चाहनेवालाहरूले पनि तेरो चिताको राख गङ्गामा बगाउनका लागि पर्खिन हुने छैन। Thank you.
वरिको डाँडामा म, भरिको डाँडामा त, वरिको डाँडामा म, भरिको डाँडामा त, बिचैमा रह्यो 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 टाढा। हाम्रो माया भयो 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 टाढा।
सधैँ मेरो साथमा हुनुहुन्छ, दाइको साथ रहनेछ। आगामी दिनमा पनि पक्कै पनि माया रहनेछ भन्ने आशा राखेको छु। जो शीतल कला केन्द्रका प्रबन्धक निर्देशक हुनुहुन्छ, आफैमा पनि अभिनेता हुनुहुन्छ र आगामी दिनमा पनि यसरी नै सक्रियता रहनेछ भन्ने म आशा अपेक्षा पनि राख्दछु।
हामी कार्यक्रमको निकै नै अलि अन्तिम अन्तिमतिर आइसक्यौँ। अब भने केही प्रस्तुति मात्र बाँकी रहेको छ र त्यस पछाडि हाम्रो यस गण्डकी स्टार सिजन 2 को विनर को हुनुहुन्छ त्यो एकैछिनपछि अनाउन्समेन्ट हुन्छ। सो अहिले भने नआत्तिकन तपाईँहरूले केही प्रस्तुतिहरू अझै हेर्न पर्ने हुन्छ र अहिलेको लागि भने कुसुम गुरुङज्यू।
ओहो, कस्ती राम्री। सुन त, भोलि पनि आऊ है, यसरी दिनदिनै भेट्नुपर्छ।
मान्छेमा प्रतिभा भएर पनि घरमा नाचेर घरमा गाएर कसैले देखेन। तर जुन प्लेटफर्म हाम्रो यस नन्दा इन्टरटेनमेन्ट हाउसको प्रबन्धक निर्देशक हुनुहुन्छ दिपेन्द्र सर, उहाँले जुन दिनुभएको छ उहाँलाई कोटी कोटी धन्यवाद दिन्छु। आजका यस कार्यक्रमका विशिष्ट अतिथिगणहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिहरूलाई मेरो तर्फबाट नमस्कार टक्र्याउँछु। र यस कार्यक्रममा हेर्न आउनुभएको अभिभावकहरू र यस प्रतियोगितामा प्रतियोगीको रूपमा प्रतियोगी भएर आउनुभएका भाइ बहिनीहरूलाई मैले अग्रिम शुभकामना बधाई दिन चाहन्छु। र डान्स भनेको के हो भन्ने कुरा त भाइ बहिनीहरूले अगाडिको सोहरूमा गरिसक्नु भएको छ। र कमेन्टहरू पनि अगाडिको कम्पिटिसनमा भाइ बहिनीहरूले मनमा लिइराख्नु भएको छ होला। र कतिको डान्स गर्नुभयो त्यो आफैले आफैलाई मनन गर्नुहोला। र हामी तिनजना जज, आज हामी तिनजना जजको रूपमा छौँ, जमुना देवकोटा, मनिषा तामाङ र म धर्मेन्द्र पौडेल। हामीले हाम्रो तर्फबाट कसैलाई लाखा कसैलाई पाखा गर्ने छैनौँ, दुधको दुध पानीको पानी हामी जज गर्नेछौँ, राम्रोलाई राम्रो गर्नेछौँ। राम्रो जसले डान्समा जसले साधना गरेको हुन्छ त्यो मान्छे पक्का पनि सफल हुनेछ भन्ने कुरा सबैको सामु म यहाँ व्यक्त गर्न चाहन्छु। र हामीले आज कमेन्ट गर्ने छैनौँ र कुनै पनि प्रतियोगीहरूलाई हामीले कमेन्ट दिने छैनौँ। र आज हामीले विशेष जज मात्रै गर्नेछौँ, नम्बर मात्रै दिनेछौँ। र हामीले नम्बर दिँदा आज हामी विशेष ताल चाल, expression, stage cover, dress up यिनै विधामा टेकेर हामीले नम्बर दिनेछौँ। र भाइ बहिनीहरूले आशा छ, मेरो आशा छ भाइ बहिनीहरूले पक्का पनि राम्रो गर्नुहुनेछ। र हारजितको कुराहरू हारजित भइहाल्छ, फिल्डमा उत्रेपछि जित्नु हार्नु स्वाभाविक कुरो हो। सबैको जित हुँदैन, कसैको हार हुन्छ, कसैको जित हुन्छ। हार भए पनि अर्कोचोटि म पुनः फेरि जित्नेछु भनेर भाइ बहिनीहरूले मनमा लिइदिनु होला भन्दै मेरा दुई कुरा यहीँ विसर्जन गर्दछु। धन्यवाद।
अब तपाईँ माझ भने म अर्को व्यक्तित्वको नृत्य ल्याउँदैछु, जो आफैमा पनि कोरियोग्राफर हुनुहुन्छ र निको मिठै नाच्नुहुन्छ, मेरो गाली पनि खानुहुन्छ, टाइम टाइममा मलाई माया पनि गर्नुहुन्छ। मिलन नेपालीको नृत्य यस पश्चात म तपाईँ माझ राख्नेछु र त्योभन्दा अगाडि थोरै यो टोकन अफ लभ वितरणका कुराकानी यहाँ समक्ष राख्छु। त्यस पश्चात हामी सरसर्ती कार्यक्रम अगाडि बढाउँदैछौँ। हामीसँग धेरै समय नभएका कारणले हामी यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ।
सबैभन्दा पहिले गण्डकी जुन डान्स कम्पिटिसन सिजन 2 भइरहेछ, यसको सबै कमिटीहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। र साथै अघिका वक्ताहरूले पनि भने, सबै कुरा चाहिँ नि पढाइमा सीमित नराखेर एउटा एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा पनि बच्चाहरूले चाहिँ नि, गार्जियन्सहरूले चाहिँ इन्करेज गर्न एकदम जरुरी छ। नत्र सबै बच्चाहरू किताब मात्रै पढेर भएन, अलिकति एक्स्ट्रा करिकुलम एक्टिभिटीमा इन्गेज गऱ्यो भने उनको पर्सनल जुन एप्टिट्युड हुन्छ त्यो पनि चाहिँ नि पक्कै पनि बढ्छ। र यहाँ बसिराख्नु भएको खास गरी यो प्यानलमा जुन जज प्यानल छ, तिनीहरूलाई म बेस्ट अफ लक भन्न चाहन्छु। र साथै यहाँ उपस्थित भएका चिफ गेस्ट सरहरू, उपस्थित भएका गार्जियन्सहरू र पत्रकार बन्धुहरूलाई सबैलाई धन्यवाद दिँदै म आफ्ना केही शब्द यहीँ अन्त्य गर्दछु। Thank you. जय नेपाल।
को होस्ट भनेको लोबाट भएको को हो, त्यही भएर म यसलाई अलि त्यसरी सम्झिन्छु। निकै प्रिय मित्र श्रेया श्रेष्ठलाई म स्टेजमा आमन्त्रण गर्दछु। श्रेया श्रेष्ठका लागि जोरदार तालीको म आह्वान गर्दछु। श्रेया महर्जन, माफी चाहन्छु, श्रेया महर्जन।
बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र त्यसै गरी कन्टेस्टेन्ट साथीहरू र यहाँ उपस्थित हुनुभएको बुवा आमा, जज प्यानलमा रहनुभएको आदरणीय सम्पूर्णमा म श्रेया महर्जनको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु।
अह, पक्कै पनि चेक। कति राम्रो रूप, कति राम्रो रङ्ग, कति राम्रो रूप, कति राम्रो रङ्ग, जाँदैछु जापान, जाने हो मसँग।
सोचौँला त्यो बारेमा है, त्यो बारेमा सोचेर भन्छु म।
वाह, पक्कै पनि। कति राम्री कति गोरी, कति राम्री कति गोरी, कहाँ कि हो नि मोरी, कहाँ हो तिम्रो गाउँ, कहाँ हो तिम्रो घर, के हो तिम्रो नाम, के हो तिम्रो थर, के हो तिम्रो नाम, के हो तिम्रो थर। खै त ताली।
ओके, त्यति राम्री त होइन, ठिकठाक। Thank you very much for तपाईँले यति धेरै भनिदिनु भयो। र मेरो घर कहाँ हो त्यो सबै म तपाईँलाई ब्याक स्टेजमै गएर भनिदिउँला है। अहिले चाहिँ हामी प्रोग्रामलाई थोरै अगाडि बढाउने हो कि जस्तो मलाई लागिरहेको छ है।
पक्कै पनि मैले तपाईँ जतिको होस्ट गर्ने मान्छे पाएको छु, साथ पाएको छु। तपाईँले ब्याक स्टेजमा एउटा होस्ट भइसके पश्चात होस्ट मात्र गर्छु भन्ने हुन्छ, त्यो एउटा आयोजकलाई त्यति सपोर्ट हुँदैन। तपाईँको माया ममता पाएको छु, सधैँ पाउनेछु भन्ने आशा अपेक्षा पनि गर्दछु। र हामी एउटै गुरुले उत्पादन गरेको भाग भएका कारण पनि मलाई लाग्छ कि गुरुले हामीलाई यसरी स्टेजमा देख्नुभयो भने सम्भवतः उहाँ पनि खुसी हुनुहुन्छ होला र हामी जस्ता हजारौँ फेरि उहाँ उत्पादन गर्नुहुनेछ भन्ने आशा अपेक्षा पनि राख्दछौँ। र अब सरस्वती धेरै ढिलो भइसक्यो भन्दैछन् दर्शकहरू।
दिपेन्द्रजी, तपाईँले मलाई त्यति धेरै श्रेय दिनुभयो, मैले पनि तपाईँलाई thank you भन्न आवश्यक छ कि। एक्चुली म होस्ट भए पनि अर्गनाइजर टिमबाट तपाईँ मेरो मित्र हुनुहुन्छ, जीवन सरसँगै हुनुहुन्छ, उहाँहरूको टिम भइसके पछाडि मैले आफ्नो जिम्मेवारी पनि पुरा गर्नुपर्छ, साथमा तपाईँहरूलाई पनि साथ त दिनु नै पर्छ नि, होइन र? कुसुम गुरुङजी, उहाँलाई जोरदार तालीले स्टेजमा स्वागत गरौँ र उहाँको डान्समा मनोरञ्जन लिउँ।
कोहीले भन्छन् मलाई मायालु, कोहीले भन्छन् मलाई लजालु, कोहीले भन्छन् मलाई मायालु, कोहीले भन्छन् मलाई लजालु। हेर्ने नजर राम्रो पो कि, हेर्ने नजर राम्रो पो कि, मलाई लाग्दैन म राम्री छु जस्ती, मलाई लाग्दैन म राम्री छु जस्ती। फुल जस्ती भनिदिन्छन् कसैले, जुनसँग दास दिन्छन् कसैले। फुल जस्ती भनिदिन्छन् कसैले, जुनसँग दास दिन्छन् कसैले। बोली वचन राम्रो पो कि, बोली वचन राम्रो पो कि, मलाई लाग्दैन म राम्री छु जस्ती, मलाई लाग्दैन म राम्री छु जस्ती। चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा। अरे चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा। है कोही कोही कोहीले फाडिदिन सक्दैन।
तिम्रा लागि बा जे नि गर्दिन्छु, मर भने नि बा अहिले मर्दिन्छु। भेडा बाख्रा चराउने मै हुँ, तीर्थ व्रत गराउने मै हुँ, मरेपछि डराउने मै हुँ, गरुड पुराण लगाउने मै हुँ। हुन्छ भन नै नभन बिन्ती नमस्ते।
मान्छे हुँ मान्छे, तर तँ जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ।
2072 साल वैशाख 8 गते त्यो कालो दिन सयौं मरे, हजारौं घाइते भए। आयो टप्प टिपेर दिन ढालेन त्यो कहिल्यै।
कस्तो हुरी चढ्यो आज फुल झरेर विष भो, दैव कति भो निष्ठुरी, शून्य भयो संसार।
भर्खरै आएको समाचार अनुसार सिन्धुपाल्चोकमा भुइँचालो गएको हुनाले सबै वन्यजन्तुको र मानिसहरूको विनाश भएको छ।
नसक्छु जिउन, नसक्छु मर्न, नछन् कोही मेरो यहाँ। कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन। हिउँमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि वसन्तमा खोजौँ, दैव ए त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सही यो बल्दो यो सान हाम्रो।
हजुर, म प्रवीण आउँछु होला त। प्रवीण आउँछु होला नि।
गीता छेत्रीको आमाले, उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि जोरदार ताली उहाँका लागि। स्टेजमा आइदिनुहोस्, यो अवार्ड पनि ग्रहण गरिदिनुहोस्। र पोखरा भोइस अनलाइन.कममा हामी लाइभ पनि गरिराखेका छौँ र चाँडै हामी पोखरा भोइस लगायत अन्य युट्युबमा पनि हाम्रा यी गतिविधिहरू हेर्न सक्नेछौँ। अहिले भने म यो ग्रहण गरिदिन, प्रदान गरिदिनका लागि म दिदीलाई अनुरोध गर्दछु भने ग्रहण गरिदिनका लागि म म्याडमलाई विनम्र अनुरोध गर्दछु।
Nepal, complete digital entertainment house.
लाली जोबन कालो केश भयो सताउने, खोरिया छोटो भएछ मैले के गर्ने? लाली जोबन कालो केश भयो सताउने, खोरिया छोटो भएछ मैले के गर्ने? लोभी भन्छ पापी कता हो ताकेको, लोभी भन्छ पापी कता हो ताकेको।
दाइ नमस्ते।
अघि के भनेको मेरो बारेमा?
दाइ सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
ओहो दाइ, तपाईँका यो जुत्ता कति नम्बरका हुन् दाइ?
यो 6 नम्बरको।
6 नम्बरको? 6 नम्बर त मैले लाउँदिनँ नि, के को डर परेर हिँड्छौ त नि।
हो हो र।
अच्छा
अनि
दाइ, दाइ नमस्ते है, दाइलाई नमस्ते हाल्ने। ओहो दाइको चस्मा एकचोटि म लाउनु पऱ्यो। कस्तो भएछ दाइ?
उल्टो लगाएको हुन्छ, सिधा लाउँछ।
उल्टो लगाएको म मान्छे कस्तो हेर्नु न, सुल्टो लाग्दा मलाई ठिक हुन्न कि भनेर उल्टो लगाएको क्या, सुल्टो लाग्नु पऱ्यो। मेरो दाइ त कति जाति हुनुहुन्छ जाति यस्तो। यो दाइ त धेरै मोटो भएर हो कि ऊ त्यताको दर्शक त हेर्नै भ्याउँदो रहेछ नि, झ्याप्पै बत्ती गएको जस्तो छ।
ओइ
यस्तो दाइको चस्मा। ए दाइ दाइ दाइ, होइन होइन होइन।
हुनुभयो होला, तपाईँहरू पनि गेस गर्न सक्नुहुन्छ।
Any guess? Guess गर्न सकिन्छ? ओके।
चौथा हुनुभएको छ, यानि कि 4 नम्बरमा पर्नुभएको छ कुसुम गुरुङ। प्लिज स्टेजमा आइदिनु होला।
कुसुम गुरुङको लागि जोरदार तालीको म आह्वान गर्दछु। खै त ताली? प्रदान गरिदिनका लागि म हाम्रो सविता दिदीलाई चाहिँ स्टेजमा आमन्त्रण गर्दछु। बधाई छ यहाँलाई, यहाँले आफ्नो स्थान ओगट्नु भएको छ। आगामी दिनमा पनि यहाँको उज्जवल उज्जवल प्रगतिको कामना व्यक्त गर्दछु।
ढिला नगरिकन किनभने समय छोटो छ, रात परिसकेको छ, बाहिर पानी परिरहेको छ, पानी परेको छ होला सायद। थर्डमा को होला? थर्ड हुनुभएको छ अङ्किता छेत्री। प्लिज स्टेजमा आइदिनु
अङ्किता छेत्रीका लागि जोरदार तालीको आह्वान गर्दछु म। खै त ताली? म यो प्रदान गरिदिनका लागि हाम्रो सम्माननीय दिदी पत्रकार दिदीलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्दछु। चेक हस्तान्तरण गरिदिन म दिदीलाई चाहिँ स्टेजमा आमन्त्रण गर्दछु। खै त ताली?
भएको छ। मैले उता अँध्यारो पनि देखेको छु, केही पनि देखेको छैन यो लाइटले गर्दाखेरि। ठिकै छ। म ढिला नगरिकन सेकेन्ड हुन सफल हुनुभएको छ जस्मिन गुरुङ। प्लिज स्टेजमा आइदिनु होला। त्यस्तै विनर हुन सफल हुनुभएको छ निलिसा गुरुङ, फर्स्ट रनर।
है है, निलेशा गुरुङलाई म स्टेजमा आमन्त्रण गर्दछु। यो प्रदान गरिदिनका लागि म हाम्रो देशबन्धु दाईलाई स्टेजमा आमन्त्रण गर्दछु। यहाँको सक्रियता रहनेछ, सफलताका शिखर चुम्नुहुनेछ भन्ने आशा अपेक्षा पनि म राख्दछु र जोरदार तालीको पनि म आह्वान गर्दछु।
रविना विक
रविना विकको लागि जोरदार तालीको आह्वान गर्दछु म। उहाँलाई प्रदान गरिदिनका लागि, चेक प्रदान गरिदिनका लागि म आदरणीय दिदीलाई चाहिँ स्टेजमा आमन्त्रण गर्दछु। हाम्रो पत्रकार दिदी एकचोटि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु म।
सिनियरतर्फ विनर हुनुभएको छ, अब आफै भन्नुहोस् कि मै भन्नु, कुसुम गुरुङ।
अपेक्षा गर्दछु। दुवैजना यसरी तपाईँले साथ दिनुभएको छ, यहाँ दुवैजना चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। छोराछोरी बराबरै हुन्, यदि तपाईँले साथ दिनुभयो भने पक्कै पनि उनीहरू एक दिन सफलताका शिखर पुग्छन्।